प्रतिशोध न्याय के अरे अदालतबाट पनि होइन भनेर हुँदा हुँदै पनि आज बारम्बार भएपछि मेरो पनि श्रीमतीले ममाथि त्यस्तो भयो भने आएर त्यो गर्छन्। तर म एउटा कुरा भन्न चाहन्छु, त्यो पहेँलो टोपी लाएर महिलामाथि हात हाल्ने कहाँ गयो त? पत्रकार दाजुभाइले किन खोज्नुहुन्न? किन खोज्नु भएन? महिलामाथि हात हुने हो, महिलामाथि पहेँलो टोपी लाउने हो, त्यो कहाँ लुकाइयो?
हो, त्यो पहेँलो टोपी लगाउने चाहिँ अपराधी हो भने त्यो एउटा सिङ्गल महिलालाई 10जना महिलाले कुटपिट गर्ने त्यो अपराधी हो कि होइन भन्नुहोस्।
त्यो व्यक्ति कहाँ लुकाइयो? त्यो व्यक्ति चाहियो। हजुर
एउटा महिलालाई एउटा टोपीवालाले हातपात गरेको त्यो अपराध हो, तर एउटा महिलालाई 10वटा महिलाले हातपात गर्नु आउनु यो अपराध हो कि होइन भन्नुहोस्।
अब एउटा कुरा सुन्नु पत्रकारज्यू, हस् म भन्छु हजुर पत्रकारज्यू, म माथि कुनै अन्याय हुन्छ भने मेरो श्रीमतीले यो अन्याय कुरालाई चाहिँ म नि मान्दैनौँ र एमालेलाई सिद्ध्याउनको लागि अनेक बहाना गरेर अनेक नाटक गरेर यहाँ यस्तो भइरहेको छ देशभरि र सुकुम्बासीदेखि लिएर संसार सिद्ध्याएको छ।
यसमा पनि
तर यो होइन, हामी मान्दैनौँ। र
एमालेको सरकार हुँदा सुकुम्बासीको कहिले पनि व्यवस्थापन गरेन भनेपछि सुकुम्बासीको भोट ब्याङ्क राजनीति गरेर नि सरकारमा टिकिरहेको थियो।
व्यवस्था
आज बालेनको सरकारले त्यो भोट ब्याङ्क चाहिँ सुकुम्बासीकोलाई चाहिँ हुकुमबासीलाई हटाएको छ।
म आज पत्रकार दाजुभाइ आज पत्रकार दाजुभाइलाई भन्छु म, एउटा घर चलाउन कति गाह्रो हुन्छ, त्यति नै देश चलाउन गाह्रो हुन्छ। हिजो मिलाइरहेको थियो तर तपाईँहरूले मान्नु भएन। तर आज हामी 10जना अम्बिका बस्नेत लगायत अरू 10जनालाई हामीले छोड्नुपर्छ। आज हामी उहाँको लागि मात्रै आएको हो, हामी अरू विषयमा आएको होइन। उहाँलाई छोड्नुपर्छ, अम्बिका बस्नेतलाई छोड्नुपर्छ। र बारम्बार महेश बस्नेतलाई लगाएको आरोपमा उहाँको श्रीमती आउनुभएको हो र हरेकका श्रीमानका श्रीमतीहरू आउनुहुन्छ। हजुरहरूलाई नै आरोप लगायो भने पक्कै नै हजुरको श्रीमतीहरू पनि आउनुहुन्छ। यसलाई धन्यवाद पत्रकारज्यूहरूलाई।
हामी चाहिँ यो अम्बिका बस्नेत लगायत 10 जना महिलामाथि भएको अन्यायको विरुद्धको लागि चाहिँ धरना बसेका छौँ।
केही दिन अगाडि माइतीघर मण्डलामा झडप भएको थियो होइन, उहाँमाथि अहिले ज्यान मार्ने उद्योगमा मुद्दा चलिराखेको छ, के छ, के भन्नुहुन्छ?
हजुर,
अब तपाईँहरूको यो धरना चाहिँ सरकारले कतिको सुन्ला नसुन्ला, के भन्नुहुन्छ?
सरकारले चाहिँ यो धरनाको लागि सुन्नै पर्छ, किनकि 10 जना महिलाहरू अम्बिका बस्नेत लगायत 10 जना महिलाहरूलाई चाहिँ अहिले ज्यान मार्ने उद्योगको उसमा चाहिँ मुद्दा दर्ता गरेर 5 दिनको लागि म्याद थप गरेका छन्। यो एकदम दर्दनायक छ र ज्यान मार्ने उद्योग भनेको चाहिँ कुनै मान्छेलाई चाहिँ चोटपटक लाग्न पर्यो, 13-14 टाकाभन्दा माथिको चाहिँ एउटा ऊ हुँदाखेरिमा चाहिँ त्यसमा चाहिँ ज्यान मार्ने मुद्दा दर्ता हुन पर्ने। आज राज्यले चाहिँ एउटा प्रतिशोधको राजनीतिमा चाहिँ एउटा महिलाहरूलाई चाहिँ एकदम ज्यान मार्ने उद्योगमा दर्ता गरेर म्याद थप गरेको छ। अम्बिका बस्नेत लगायतका 10 जना महिलाहरूलाई चाहिँ छिटोभन्दा छिटो रिहाईको लागि हामी माग गरेर हाम्रो धरना सुरु भएका छौँ। उहाँहरूको रिहाई नहुने जेलसम्म हाम्रो यो भर्खर सुरुवात छ। हामी यो धरना चाहिँ जारी हुनेछ भन्ने
अब अम्बिकाजीहरूकै गल्ती देखियो, किन कुटपिट गर्न आएका भन्ने खालका प्रश्नहरू पनि उठिराखेका छन् कि सामाजिक सञ्जालमा, के भन्नुहुन्छ?
यस्तो हो। अब प्रशासन लगायत चाहिँ उहाँ महेश बस्नेतजीलाई चाहिँ धेरै चोटि चाहिँ मुद्दा दर्ता गराएर रिट हालेर सर्वोच्चबाट फैसला भएर चाहिँ उहाँले सफाइ पाइसक्दाखेरिमा पनि बारम्बार उहाँहरूको परिवारलाई चाहिँ एउटा मानसिक टर्चर भएर चाहिँ एउटा महिलाले सहन नसकेर आफ्नो श्रीमानलाई चाहिँ बारम्बार सर्वोच्च अदालतले न्यायप्रतिमा चाहिँ उहाँहरूले सफाइ पाइरहँदाखेरिमा पनि उहाँप्रति चाहिँ सधैँ एउटा महिलालाई एउटा श्रीमानले चाहिँ गल्ती नगर्दा पनि गल्ती गरेको भनेर एउटा महिलाले एउटा श्रीमतीले सहन नसकेर एउटा महिला महिला एउटा झडप भएको थियो होला, महिला महिला बिच चाहिँ एउटा भुताल भुतल हुँदाखेरिमा चाहिँ एउटा त्यो पुरुषले चाहिँ जुन उहाँहरूसँग आएको पुरुषले तपाईँहरूले देख्नु भएको, मिडिया साथीहरूले देख्नु भएको छ, त्यो पुरुषहरूले चाहिँ उहाँहरूलाई चाहिँ केही नगरिकन जुन अम्बिका देवी लगायत 10 जना आएको महिलाहरूलाई चाहिँ कति कपाल लुछालुछ गरेर एउटा पुरुषले चाहिँ त्यसरी कपाल लुछालेको तपाईँहरूले देख्नु भएको छ होइन। त्यसरी चाहिँ त्यो हुँदाखेरिमा चाहिँ त्यो पुरुषलाई चाहिँ एउटा राज्यले एउटा महिलामाथि त्यस्तो बिना बिहेभ गर्दाखेरिमा चाहिँ राज्य त्योप्रति चाहिँ मौन छ र एउटा निर्दोष महिला झगडा परेकोमा चाहिँ एउटा ज्यानमारी उद्योगको मा चाहिँ मुद्दा दर्ता भएको छ। यो सरकारले प्रतिशोधको राजनीतिक भइरहेको छ। यसको चाहिँ छिटोभन्दा छिटो अम्बिका देवी लगायत चाहिँ 10जना महिलाहरूलाई चाहिँ रिहाई हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ।
10जना महिलाले एउटा महिलालाई कुट्न आउनु पनि त गलत होला नि त।
तर तपाईँहरूले त्यो देख्नु कति देख्नुभयो, कति मिडियाले कुन कुन क्लिप्स काटेर हाल्यो, तर त्यो 10जना महिलाले एउटा महिलामाथि चाहिँ हातपात गरेको तपाईँहरूले देख्नु भएको छ? मैले त कतै पनि देखिनँ त। मैले हेर्दाखेरिमा त मिडियामा चाहिँ बरु एउटा महिलालाई त्यो पुरुषले भुत्ल्याइराख्दाखेरि यहीँ धरनामा बस्ने महिलाहरूले चाहिँ होइन त्यसरी लुछालुछ गरेर यहीँ बस्नु भएको महिलाहरू चाहिँ मलाई बलात्कार भयो भने महिलाहरूले चाहिँ उहाँहरूप्रति चाहिँ गरेको त्यो आक्रमणलाई चाहिँ देखाएको छैन कि अम्बिका देवी लगायत 10जना महिलाहरूले चाहिँ उहाँ धरना बसेको महिलाहरूलाई हातपात गर्यो भने मिडिया ट्रायल भएको छ। मिडिया साथीहरूलाई म यहीँबाट आग्रह गर्न चाहन्छु, यस्तो यस्तो घटनाहरू चाहिँ सत्य तथ्य के छ, क्लिप नकाटिकन चाहिँ प्रत्यक्ष के के छ लाइभमा त्यो देखाइदिन हुन पनि म आग्रह गर्छु। नेकपा एमालेलाई मात्रै आक्रमण नगरिकन यो उसमा चाहिँ अहिले चलेको ट्रेन कस्तो चलेको छ, नेकपा एमाले गरेको चाहिँ राम्रै कामलाई पनि नराम्रो गरिरहेको छ। यो चाहिँ जस्तै अहिले महिलाहरूले चाहिँ एउटा अधिकार मागिरहेको छ, म अधिकार लडिराख्दाखेरिमा चाहिँ जुन महिलाहरू जुन न्यायमा नपरेको महिलाहरू आज धरना बसेर चाहिँ मलाई न्याय चाहियो भन्दाखेरिमा जुन अन्याय परेको पीडित परेको महिलाहरूले चाहिँ बलात्कार परेको महिलाहरूले आज न्याय पाएको छैन। यही धरनाबाट म त्यो महिलाहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु, तपाईँहरूले गरेको गल्तीले गर्दाखेरि आज साँच्चै पीडितहरूले चाहिँ न्याय पाएका छैन भन्न चाहन्छु।
एउटा कुरा के सुन्नुहोस् है, यो एउटा व्यक्तिमाथि आक्रमण हो होइन, पुरै पार्टी चाहिँ किन उत्रिनु पऱ्यो?
व्यक्तिमाथिको आक्रमण भनेको हामी पार्टी भने हामी महिला हो, महिलाको लागि चाहिँ हामी पार्टी भन्दा पनि माथि गएर एउटा महिलाको लागि
आन्दोलनमा एमाले उत्रियो कि तपाईँहरू उत्रिनु भएको?
हामी महिला हो, एमाले नै हो।
एमाले होइन भनेपछि पार्टी उत्रियो नि त होइन?
पार्टी भन्दा पनि हामी पार्टी लगायतका न्यायको पक्षको लागि चाहिँ, किनभने एउटा निर्दोष महिला उहाँ जस्तो सहनशीलता महिलाहरू यहाँ महिला दिदीबहिनी तपाईँहरूकै घरमा पनि दिदीबहिनी होला, आमा हुनुहुन्छ होइन, एउटा महिलालाई चाहिँ यति पीडित हुनुहुन्छ कि उहाँ एउटा मेन्टली उसमा चाहिँ उहाँ यति ग्रस्तित हुनुहुन्छ। त्यसको लागि चाहिँ हामी महिलाको लागि हाम्रो आवाजहरू साँच्चै नै पीडित महिलाहरूको लागि
उहाँ महिला, तपाईँको महिला उहाँ निर्दोष भएको भए कानुनले उहाँलाई किन रिहाई गर्नु भएन त?
दर्शकवृन्द, तपाईँले दृश्यमा देखिरहनु भएको छ, नेकपा एमाले निकट युवाहरूले आज माइती घरमा विरोध प्रदर्शन सुरु गरेका छन्।
म्याद थपमा राखिरहनु भएको छ त?
आज नेकपा एमालेको चाहिँ भन्ने भाष्यमा चाहिँ नेकपा एमाले गरेको जुनै पनि क्रियाकलापमा चाहिँ यो चाहिँ नभएको दोषलाई पनि दोषी भनेर सरकारले प्रतिशोध गरिरहेको छ। नेकपा एमाले भनेपछि चाहिँ सरकारले एकदम नराम्रो दृष्टिकोणले हेरेको छ। त्यसैले चाहिँ यो प्रतिशोधको राजनीतिक नभइकन राज्यले सत्य तथ्यको छानबिन होस् र छिटोभन्दा छिटो अम्बिका देवी लगायत बस्नेत लगायत 10जना महिलाहरूको चाहिँ छिटोभन्दा छिटो रिहा होस् भन्ने हाम्रो माग यही हुन।
एमालेको सरकार हुँदा पनि रवि लामिछानेलाई प्रतिशोधको राजनीति गर्यो भन्यो नि, यो विषयमा के भन्नु?
हस्, धन्यवाद।
यहीँ आउँछ मिडिया, ल यहीँबाट गरिदिउँ, ल यहीँ गरौँ न, यहीँ गरौँ, यहीँ गरौँ, नठेलौँ न है साथी हो, साथी हो, नठेलौँ न यार।
मलाई नठेल्नु है, ए नठेल्नु न।
आज तपाईँहरू माइती घरमा आउनुभयो, किन आउनुभयो होला?
आज हामी चाहिँ गत वैशाख 14 गते जुन एउटा घटना घटेको छ हाम्रो यो माइतीघर मण्डलामा, त्यसको लागि हामी आएको हो। हाम्रो अम्बिका बस्नेत भण्डारीजी चाहिँ भक्तपुरबाट एउटा साइबर ब्युरोमा चाहिँ उहाँ चाहिँ एउटा निवेदन दर्ता गर्न आइरहनु भएको थियो। त्यसैमा झ्यालबाट हेरिराख्दाखेरि उहाँहरूलाई त्यो बाहिरबाट शोभा पाठकज्यूको केही समूहले चाहिँ उहाँहरूलाई त्यहाँनिर गाली गलोज गरेको भएर उहाँ चाहिँ त्यहाँ निस्किन बाध्य भएर त्यहाँ एउटा सानो झडप भएको थियो। त्यो झडप भइसकेपछि उहाँहरूलाई प्रहरीले समातेर लगेको अवस्था छ र त्यसमा हाम्रो 10जना महिला दिदीबहिनीहरू छ। त्यो 10जना महिला दिदीहरूमा सबै त्यसरी त्यो केसमा आएको थिएन। त्यो साइबर ब्युरोमा जान कोही माइत जान आएका थिए, कोही बजारमा जान आएका थिए र त्यो झडपमा चाहिँ उहाँहरू पर्नुभयो र केही पहेँला क्याप लगाएका व्यक्तिहरूले पनि हाम्रा महिला दिदीबहिनीहरूलाई चाहिँ कपाल तानेर एकदम विभत्स तरिकाले उहाँहरूको चाहिँ भुत्ला भुत्ली गरेर उहाँहरूलाई असाध्यै घाउ चोटपटक लागेको अवस्था छ र उहाँ अहिले पनि उहाँ हस्पिटलमै हुनुहुन्छ र उहाँहरूको जुन प्रहरी कार्यालयमा जो हुनुहुन्छ उहाँहरूसँग चाहिँ सबैजनासँग जुन अदालतले पनि उहाँहरूलाई के झुटा मुद्दा आरोप लगाएको थियो र त्यो झुटा मुद्दाको बारेमा के कसो भएको हो भनेर उहाँहरूले बयान पनि दिइसक्नु भएको छ लगभग र उहाँहरूलाई 3 चोटि पनि म्याद पनि थपिसकेको छ र अब चाहिँ अब भोलि पर्सिभित्रमा चाहिँ उहाँहरूलाई निकालियोस् भनेर हामी यो शान्तिपूर्ण धरना बस्नुको लागि यहाँ आएका हौँ।
प्रशासन अदालतमा भएको मुद्दा त आफै भोलि छानबिन गरेर यदि दोषी ठहर नभएको खण्डमा त छोड्ला नि, तपाईँहरूले दबाब दिनु चाहिँ पर्छ र भने यति कुरामा पनि
होइन, छोड्नुहुन्छ, तर उहाँहरू अत्यन्तै निर्दोष हुनुहुन्छ नि त। त्यो भएर निर्दोष व्यक्तिहरूलाई किन सजाय दिनको लागि यतिको दिन राखिरहेको छ भन्ने कुरा हाम्रो
होइन। अम्बिका बस्नेत अहिले निर्दोष हुनुहुन्छ कि अब के हुनुहुन्छ त्यो पछि थाहा होला, तर साइबर ब्युरो त थाहा, यो माइतीघर होइन नि, साइबर ब्युरो त उता बाग बजारमा थियो, त्यहाँ जानु पर्थ्यो भन्ने कुरा
होइन। साइबर ब्युरोमै जानको लागि आउनुभएको बाटो त यही पर्छ नि, यही बाटो पर्छ, तर यो बाटोमा आउँदाखेरि उहाँहरू गाडीबाट देखिरहेको अवस्था रहेछ र गाडीमै उहाँहरूले चाहिँ गाली गलोज गरेर औँला ठडाएर गरेको अवस्थामा उहाँहरू झर्ने बाध्य भएर उहाँहरू झर्नुभएको हो।
हस्, धन्यवाद।
सबैलाई ल हजुरहरूलाई धन्यवाद। हाम्रो माग चाहिँ उहाँहरूलाई प्रतिशोध रहित उहाँहरूलाई चाहिँ रिहाईको माग हो। आज हामी यहाँ महिला दिदीबहिनीहरू हामी सबै उपस्थित छौँ र हामी छिटोभन्दा छिटो उहाँहरूलाई रिहाई गर्नुपर्छ भन्ने हाम्रो माग हो। हस्, धन्यवाद।
हस्।
बस्नेतको लगायत 10 जना व्यक्तिहरूको चाहिँ रिहाईको लागि।
उहाँ त अहिले हिरासतमा हुनुहुन्छ, तपाईँले आन्दोलन गरेर उहाँ रिहा हुनुहुन्छ।
अब उहाँ निर्दोष व्यक्तिलाई चाहिँ प्रतिशोधको राजनीति गरेर चाहिँ आज हिरासतमा राखेका छन्। ज्यान मार्ने उद्योगको दर्ता गरेर, मुद्दा दर्ता गरेर चाहिँ हिरासतमा छ। ज्यान मार्ने मुद्दा चाहिँ कस्तो व्यक्तिलाई चाहिँ ज्यान मार्ने मुद्दा कसो दर्ता हुन्छ भन्ने कुरा त्यो तपाईँ मिडिया साथीहरूलाई थाहा छ। त्यसैले चाहिँ हामी उहाँको न्यायको लागि चाहिँ आन्दोलनमा छौँ।
शोभा पाठकले म माथि नै पहिला आक्रमण भयो भन्नुभएको छ उहाँहरूले, तपाईँहरू आउनु भएको छ अहिले।
अब गाली गलोज गरेर उहाँहरू चाहिँ शोभा पाठकले चाहिँ अब एउटा व्यक्तिको निमित्त चाहिँ अब उहाँको श्रीमान अम्बिका बस्नेतज्यूको श्रीमानलाई अनि ब्यानर राखेर, पार्टीको ब्यानर राखेर, पार्टीको लोगो राखेर, उहाँको फोटो राखेर अब केही अगाडि अदालतले चाहिँ सफाइ झुटो आरोप हो यो सफाइ पाइसकेको, अनि यो अदालतले गरेको निर्णय चाहिँ म मान्दिनँ भनेर चाहिँ उहाँले चाहिँ धरना बसेर होइन, अनि त्यसमा चाहिँ एउटा महिला महिला झडप भएको थियो, महिलाहरू केही भुताल भुतुल परेको थियो। अनि त्यसमा चाहिँ एउटा केटा मान्छेले, पुरुषले चाहिँ महिलाको यो सार्वजनिक ठाउँमा चाहिँ त्यसरी लुछ्याएको तपाईँहरू मिडिया साथीले देख्नु भएको छ होइन। त्यस्तो गर्दाफेरिमा शोभा पाठकलाई चाहिँ केही कतै अलिकति भुताल्दाखेरिमा चाहिँ उहाँ घाइते भएर हस्पिटलमा जानुभयो। 10 जना महिलाहरू यति पीडित छ, केटा मान्छेले यसरी घिसारेर कुटिरहेछ, भुतालिरहेछ। त्यो महिला आज हस्पिटलको बेडमा हुन पर्ने महिला चाहिँ आज प्रहरीको हिरासतमा छ। तिनीहरूको लागि रिहाईको लागि चाहिँ हाम्रो माग हो। धन्यवाद।
एउटा भिडियो सार्वजनिक भएको छ नि पछाडि, जस्तै जाम कि नजाम, यसरी जाम उसरी जाम भन्ने एउटा भिडियो पनि सार्वजनिक भएको छ। एकजनाले भन्नुभएको छ होइन कि एउटा कानुनी प्रक्रियाबाट जाउँ, यसरी जान हुँदैन भनेर पनि इग्नोर पनि गरिरहनु भएको छ। त्यो भिडियो फुटेज के हो तपाईँहरूको, होइन एआई हो?
त्यो इआई होइन, त्यो चाहिँ त्यो जति त्यो पहिला योभन्दा पहिला चाहिँ त्यो मेरै फोटो हो होइन। मैले त्यो बेलामा म यहाँ छँदा नि छैन। पत्रकार साथीहरूले, युट्युबरहरूले चाहिँ यो क्लिप्सहरू काटेर चाहिँ आफ्नो चाहिँ भ्युजको लागि चाहिँ मिडियाहरू त्यो हामी चाहिँ पहिला एउटा बहिनीले चाहिँ मलाई यति मुख छाडेको तपाईँहरूले देख्नु भएको छ होला मिडिया साथीले। मैले त यस्तो ठाउँमा किन बोल्ने, यस्तो ठाउँमा सार्वजनिक ठाउँमा उहाँहरूसँग मुख छाड्नु, म नि एउटा महिला हो, मलाई मुख छाड्न आउँदैन, म यही समाजमा हुर्केको मान्छे हो नि त।
उहाँले जस्तो मुख छाडेर बोल्न मलाई पनि आउँछ नि। यस्तो ठाउँमा चाहिँ मैले यसरी बोल्न हुँदैन भनेर म जाँदाखेरि मलाई तपाईँहरू मिडिया साथीहरूले लगाएर म निस्केर जाँदाखेरिमा चाहिँ यो भागी भागी यसले भागी भनेर त्यसरी मिडिया लाएर त्यसो गरेर त्यो कहिले मैले किलिस काटेर चाहिँ यो शोभा पाठकलाई भुत्ल्याउन जाने चाहिँ यो चाहिँ ऊ भएको भने त्यो मै नै हो, म आफैलाई चाहिँ ऊ परिराखेको छ। अनि त्यसरी चाहिँ त्यस्तो भइराखेको छ।
त्यो दिन तपाईँ आउनु भएको थिएन?
त्यो दिन म कहाँ छु, मेरो पहिलाको फोटो त्यो किन ऊ हुँदैन, त्यो डेट हुँदैन, अनि त्यस्तो काटेर चाहिँ राखिएको छ। म मिडिया साथीहरूलाई भन्न चाहन्छु, आफ्नो भ्युजको लागि मात्रै होइन, सत्य तथ्य के छ त्यसको लागि मात्रै तपाईँहरू मिडियाले चाहिँ खिचेर त्यसको लागि मात्रै गरिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। हस्, नमस्ते, धन्यवाद।
मार्क्स खोल्ने हो क्या त? जाम सर ल।
बहिनी नमस्ते,
नमस्कार।
माइती घरमा हुनुहुन्छ यति बेला होइन?
हजुर हजुर।
सुदन गुरुङ के लाग्छ तपाईँलाई, फेरि गृहमन्त्रीको रूपमा फर्किने सम्भावना कतिको देख्नुहुन्छ?
मैले त बार बार भनेको छु, यो अब हामी जनताले त धेरै पटक हामीले त आफ्नो भूमिका निभाइसकेको छौँ। रोडमा आएर हामीले उहाँलाई फेरि पनि गृहमन्त्रीको रूपमा फेरि उहाँलाई चाहिँ नियुक्त गर्नुपर्छ भनेर हामीले विगत धेरै दिनदेखि नै 10 दिन अगाडिदेखि नै हामी त आइरहेको हो होइन। हामीले आफ्नो साइडबाट हामीले विज्ञप्ति पनि पेस गरिसकेको हो। अब यो विषयमा चाहिँ अब सरकारले र उहाँको पार्टीले नै, अब उहाँको पार्टीले सबैभन्दा ठुलो भूमिका छ हेर्नु। उहाँको पार्टीले चाहनुभयो भने एज हाम्रो चाहिँ सभापति रवि लामिछाने र हाम्रो प्रधानमन्त्री हाम्रो बालेन्द्र शाहले चाहिँ चाहनुभयो भने फेरि पनि आउन सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। तर त्योभन्दा पहिला चाहिँ या उहाँ दोषी हो या निर्दोष हो भनेर चाहिँ त्यो छानबिन समिति बनाउने भन्ने कुरा छ। छानबिन समिति बनाउनु पनि 10 दिन लाग्छ भने त उहाँहरू जस्तो सरकारमा भएको मान्छे, सत्तामा भएको मान्छेलाई त 10 दिन 15 दिन लाग्छ एउटा समिति छानबिन गर्नको लागि भने अब हामी जस्तो सर्वसाधारणलाई कति दिन लाग्ला भन्ने कुरा पनि हो, त्यहाँ पनि क्वेसन मार्क छ है। अनि त्यस पछाडि उहाँहरूले छिटोभन्दा छिटो या दोषी हो भने दोषी साबित गर्नु पर्यो, निर्दोष हो भने निर्दोष साबित गर्नु पर्यो भन्ने पनि हो मेरो चाहिँ।
अब रवि लामिछानेले अस्ति जुन सङ्केत दिनुभएको थियो त्यो सङ्केतले गर्दा त गृहमन्त्रीमा सुदन गुरुङ फर्किँदैन कि भन्ने एउटा आशंका पनि मान्छेमा पैदा भएको छ होइन? अब रिक्त पद राखिरहनु भन्दा त्यो पदपूर्तिको लागि चाहिँ अरू कसैलाई मौका दिने हो कि भन्ने कुरा आएको छ। सामूहिक सञ्जालमा धेरैलाई चाहिँ यसलाई बनाउनुपर्छ भन्ने कुरो पनि आएको छ। के भन्नुहुन्छ तपाईँ, सुदन गुरुङ नै हुनुपर्छ भन्ने तपाईँको माग हो कि अन्य गृहमन्त्री भयो भने तपाईँहरू जेनजीले स्वीकार्ने हो?
अब समय र परिस्थितिले मागेपछि त हेर्नु हामीले नस्वीकार्ने भन्ने नै हुँदैन। त्यस्तै कुरा हो भने त हामीले 84को चुनाव ब्यासमा पनि चाहेको थिएनौँ होइन। अब देशको स्थिति र परिस्थितिले हामीले स्वीकार्नु बाध्य भएछ। अब अहिले पनि तपाईँको सुदन गुरुङ नै गृहमन्त्री भएन भने या भयो भने नि हामीले स्वीकार्नै पर्छ क्या। किनकि अब एक त देशले द्वन्द्व थेक्दैन हेर्नुहोस्, मुर्दाबाद र जिन्दाबादले अब देश चल्नेवाला छैन। त्यस कारणले गर्दाखेरि उहाँको कामले गर्दाखेरि चाहिँ हामीले एप्रिसिएट गरे हो। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामीलाई च्याप्लेसी नेता चाहिएको छैन देशमा। देश नेपाललाई चाहिँ अब च्याप्लेसी लिडर चाहिएको छैन, एकदमै निडरता भएको देशलाई चाहिँ अब चाहिएको छ पनि भन्न चाहन्छु म चाहिँ।
अब जुन सुकुम्बासी बस्तीमा डोजर चल्यो त्यसमा केही जेनजी अभियन्ताहरूले प्रतिरोध पनि गरेका थिए होइन? के छ तपाईँको धारणा के छ?
मेरो पनि यस्तो हो धारणा त के भन्दाखेरि सबैभन्दा पहिला चाहिँ व्यवस्थापन हुनु पर्यो हेर्नुहोस् है। अब अनि अर्को कुरा भनेको हाम्रो देश नेपालमा त अहिलेसम्म पनि बिगारेको भनेको त च्याप्लेसी नेताहरूले हो नि त, जसले शोषण गरेको थियो, जसले चाहिँ शोषण गरेर बार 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 जनतालाई चाहिँ शोषण गरेर जनतालाई आश्वासन देखाएर जनतालाई दुरुपयोग गरेर चाहिँ सत्तामा पुग्नु भएको थियो नि त। उहाँहरूकोमा चाहिँ कहिले डोजर नलाग्ने हेर्नु, जसले चाहिँ भ्रष्टाचार गरेर पैसा घर घरमा राखेकोमा चाहिँ कहिले डोजर नलाग्ने, अनि विकासको नाममा अनि व्यवस्थापनको नाममा जहिले गरिबबाट सुरुवात भएको यो पनि मलाई उचित लागेन हेर्नुहोस् होइन। हामीलाई हो परिवर्तन चाहिएको, हामीलाई विकास चाहिएको, हामीलाई चाहिँ तपाईँको निकास चाहिएको, तर यसको मतलब यो होइन पहिला विध्वंस गरेर, पहिला चाहिँ व्यवस्थापन हुनु पर्यो उचित अनि दिगो, अनि डोजर चलाउनुहोस्। किनभने त्यो क्षेत्रमा त हामी स्वयं पनि गएर हेर्दाखेरि त्यहाँको स्थिति हेर्ने हो नि त हामीले त। त्यहाँको स्थिति र अवस्था हेर्दाखेरि कति प्रेग्नेन्सी महिलाहरू हुनुहुन्थ्यो, कति नाबालिका बच्चाहरू, यानि कि उहाँहरूको त्यो मनस्पतलमा के हुन्छ, उहाँहरूको शारीरिक त उहाँहरूलाई एकदमै गाह्रो भयो भयो, उहाँहरूलाई मानसिक पनि गाह्रो भएको छ त्यो बच्चाहरूलाई। जब कि 2-3 वर्षको बच्चाले विध्वंस देख्दाखेरि, त्यहाँ डोजर चलाइदिँदा त्यहाँ मान्छे रोएको, त्यहाँ मरेको, त्यहाँनिर कुटपिट भएको देख्दाखेरि त्यो बच्चाहरूले कसरी के शिक्षा लिने क्या। त्यस कारणले गर्दाखेरि पहिला चाहिँ हामीले व्यवस्थापन भनेको थियो र हिजो भर्खरै न्युज आएछ, अब हिजो भर्खर न्युज आएको छ, त्यो सहन नसकेर, त्यो पीडा सहन नसकेर चाहिँ उहाँहरूले आत्महत्या पनि गर्यो भन्ने छ है। अब त्यो पत्रकारहरूलाई जान एलाउड पनि छैन अरे। अब अहिलेको पारदर्शिता पारदर्शिता भन्ने अनि पब्लिक ठाउँमा अनि पब्लिक एरियामा चाहिँ हजुरको पत्रकारहरूलाई पनि छिर्न नदिने, स्वस्फूर्त रूपले चाहिँ अनि तपाईँको पत्रकारिता गर्न नदिने, यो पनि कोही सुशासन भनिन्छ यसलाई भनिँदैन नि त। त्यस कारणले गर्दाखेरि त्यो घटनास्थलमा जानलाई पनि रोक लगाइरहेको छ अरे अहिले निष्पक्ष छानबिन गर्नको लागि।
अनि यो कुराहरूमा चाहिँ अलिक ध्यान आकर्षण हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब आत्महत्या दुरुत्साहनको मुद्दा पनि यहाँ ब्यानर लिएर बसिरहनु भएको छ, के लाग्छ साँच्चै आत्महत्या दुरुत्साहनको मुद्दा चल्न पर्ने हो बालेन शाहलाई?
यदि सरकार पक्षले दमन गरेकै भरमा, यदि सरकार पक्षको कमजोरी भएकै भरमा, यदि सरकार पक्षले आलोकाचो गरेकै भरमा यदि कोही नागरिक मर्नुपर्ने बाध्य हुन्छ र मारिन्छ भने त्यसको जवाफदेही र त्यसको जिम्मेवारी चाहिँ स्वयं सरकार हुनैपर्छ। हामीले त हिजोको दिनमा भनेको हो नि त, पहिला व्यवस्थापन गर। हुकुमबासी रे, ए बाबा, हुकुमबासी र सुकुम्बासी 24 घन्टामा पत्ता लाग्ने कुरा होइन। उहाँहरूको डिटेल निकाल्नलाई 24 वर्ष त लाग्दैन होला नि त। पहिला हो सुकुम्बासी भन्दा हुकुमबासी छ भन्ने कुरा पनि छ र भएको कुरा पनि हो। उहाँहरूलाई त फिल्टर गर्नुपर्ने देखेको थियो नि त पहिला। हजुरको अब पहिला नै डोजर चलाएर विध्वंस गरेर अनि त्यस पछाडि अहिले अब हेर त त्यहाँ कतिजनाले रोएर आइराख्नु भएको छ, कतिजनालाई त तपाईँको मिडियामा आउन सक्नु भएको छैन, कतिजनालाई मिडियामा लिएकै छैन होइन। त्यस कारणले गर्दा हामी चाहिँ एक पक्ष कहिले हेर्नु हुँदैन, हाम्रो नागरिकले दुई पक्ष नै हेर्नुपर्छ भन्ने पनि लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद।
महिलाहरूलाई रिहा गर, रिहा गर, रिहा गर। यो सरकारले के हेरिरहेको छ भन्नुहोस् त? एउटा महिला
सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद,
सबैलाई धन्यवाद।
सुकुम्बासीलाई न्याय दे, सुकुम्बासीलाई बस्ने व्यवस्था गर,
दिदी बोलाउनु, बोलाउनु, बोलाउनु। तपाईँ सुन्नु न, तपाईँ आज माइती घरमा किन आउनु?
सुकुम्बासीलाई बस्ने व्यवस्था गर, नालायक सरकार राजीनामा दे,
ओके ओके, क्लोज क्लोज क्लोज.
सुकुम्बासीलाई बस्ने व्यवस्था गर।
व्यवस्था गर, व्यवस्था गर।
परिवारको चरित्र हत्या गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सबैलाई धन्यवाद है।
हत्या गर्न पाइँदैन।
राइट मेसेज पुर्याएर हाम्रो महिला दिदीबहिनीहरूलाई रिहाई गर्न सपोर्ट गर्नु होला।
धन्यवाद पत्रकार भाइहरूलाई सम्पूर्णलाई।
तपाईँलाई एकदम धन्यवाद।
तर यस्तो अन्याय हुन पाइँदैन, कसैको इज्जत जान भएन, यति हो।
मेरो फ्यामिली आउनुभयो है, फ्यामिली गार्जेन सहित आउनुभयो है। म बोल्दिनँ आज, तपाईँहरू धेरै कुरा नगर्नु चाहिँ, भोलि फेरि अहिले लफडा हुन्छ, जानु।
होइन, हजुरको नाम शुभ नाम भन्नु।
जान्ला हो र भाइ, पख है, म सोध्छु एकचोटि।
किनभने यो क्षेत्रमा लागिसकेपछि त लिने काम हाम्रो हो।
छ भन्ने कुरा बारम्बार मलाई मात्रै नसोध्नुहोस् न, राज्यलाई सोध्नुहोस्। एउटा निर्दोष महिलाहरूलाई समातिरहेको छ।
ल ओके,
तपाईँलाई धेरै धेरै खुसी भइरहेछ। अब हजुरको चाहिँ यसलाई अन्त गर्नुहोस्।
हाम्रो सक्यो,
माथि यस्तो पर्यो भने के गर्नुहुन्छ होला? त्यसको जवाब दिनु न।
भनेपछि
आज हनी ट्याप त भएको हो नि यो।
भयो होइन त्यसो भए।
यो हनी ट्याप गर्ने महिलाहरू जोसुकै होस्, तपाईँ पनि त छोरा मान्छे हो नि त, भोलि तपाईँ माथि पनि पर्ला नि पत्रकारज्यू।
माथि चाहिँ हनी ट्याप भयो होइन,
यो नचाहिने कुरा हो। अदालतले बारम्बार होइन भन्दा पनि यो किन त? कोही पनि एउटा कुरा भन्छु, हजुरको दिदी बहिनी माथि र हजुरको भिनाजु अथवा बाउ अथवा दाईमाथि यो भयो भने हजुरहरू के गर्नुहुन्छ? पत्रकारज्यूहरूलाई त्यो जवाब खोजेको दिनु न, तपाईँहरू जवाब दिन सक्नुहुन्न, किन क्यामेरा तेर्साएको के?
महेश बस्नेत विरुद्ध हनी ट्याप भयो नि त्यसो भए।
हरेक एमाले माथि, प्रत्येक व्यक्तिमाथि एमाले सिद्ध्याउनको लागि यो हनी ट्याप भइरहेको छ र अनेक आरोप लगाइएको छ। मलाई चाहिँदैन हजुरको यो, राख्नुहोस्। पत्रकारज्यूहरूलाई मैले एउटा प्रश्न गर्छु, म पनि हुँ, हजुरहरूमाथि पत्रकार दाजुभाइमाथि यो भयो भने हजुरहरू के गर्नुहुन्छ? त्यसको जवाब मलाई त्यति दिनुहोस्, त्यति भए पुग्यो के। आज अरू कुरा गर्दैनौँ। र अनेक बहाना गरेर कम्युनिस्ट पार्टी सिद्ध्याउनको लागि यो कार्य भइरहेको छ। यो सरकारले आफ्नो बल सबै पावर लगाएर आज एमाले यहाँबाट कम्युनिस्ट, नेपालबाट कम्युनिस्ट सिद्ध्याउने खेल भइरहेको छ। विदेशीको लगानीमा आज बालेन सरकार हिँडेको छ। ढुक्काउनुहोस् पत्रकारज्यूहरूलाई मैले यति प्रश्न गर्छु। र हामीलाई सबभन्दा ठुलो आश भनेको पत्रकारज्यूहरूको, आज कसैको आश भएन। आज हामीलाई सेनाको आश थियो, त्यो पनि टुट्यो, सेनाको आश टुट्यो। अब हामी पत्रकार दाजुभाइको आश गरे हौँ, सत्य समाचार हालिदिनुहोस्। र अम्बिका बस्नेत लगायत अरू 10 जना महिला दिदीबहिनीहरू हुनुहुन्छन्, कसैको घरमा बच्चा रोइरहेको छ, आमा खोजिरहेको छ, यो अन्याय किन भयो? ठिक छ, महेश बस्नेतको गल्ती थियो भने किन सकेन? उसकै राज्य छ त, उसैको सत्ता छ त अहिले।
किन सक्दैन? तर सत्यमा जानुस्, हिजो सकेन, तर एउटा हनी ट्याप गर्ने महिलालाई कारवाही हुनुपर्छ। तपाईँ हामी जस्तो पुरुष भोलि पत्रकार नि पर्छ, याद राख्नु होला। पत्रकारज्यूहरू आज क्यामेरा तेर्साउनु भएको, भोलि तपाईँहरूलाई जेलमा तेर्साइदिन्छन्, याद राख्नुहोस्। जय होस् पत्रकारज्यूहरूलाई, नमस्कार।
यसो अब महिलाहरूको झै झगडा भयो नि त।
कसको भयो झगडा खासमा?
खासमा अब झगडा भन्दाखेरि अब शोभा पाठक र अब हाम्रो अम्बिका दिजूको परेछ। त्यो झगडामा चाहिँ अब यो महिलाहरूको किन झगडा भयो होइन, के कारणले भयो यो भन्दाखेरि अब उनीहरूले चाहिँ यो धेरै कुरामा उ गर्नै सकेन के होइन।
के गर्न सकेन?
अब महिलाहरूको झगडा भयो होइन, झगडा भएपछि चाहिँ के मिलेन भन्दाखेरि उनीहरूको अब त्यो उहरू मिलेन के, अब फाइलहरू मिलेन, के मिलेन। अब उताबाट अब नराख्ने भने महेश बस्नेतले पनि अब उसको बुढीसँग नै अब झगडा गर्यो होइन।
ए महेश बस्नेतले कहाँ नराख्ने भन्नुभयो?
झगडा गरेपछि अब उसको अब घरमा नराख्ने भएपछि अब उसको बुढी पनि आएर त उसँग त झगडा गर्यो नि त। झगडा गरेपछि त अब अदालतले पनि त उसलाई त अब हुँदैन, यो चाहिँ खारेज हुनुपर्छ रिट भनेर भन्यो नि त।
कसलाई नराख्ने भन्नुभयो क्या महेश बस्नेतले घरमा?
अनि त्यो भएको कारणले चाहिँ नि अब त्यहाँ चाहिँ नि खारेजको कुरा आयो। त्यो कुरो आएपछि अब यो चाहिँ नि अब कसरी मिलाउने भन्दाखेरि अब आफ्नो बाटो लाग्नुपर्ने जस्तो भयो कि बहुविवाह पनि मिलेन के। अब पहिलोको श्रीमती हुँदा हुँदा अर्को श्रीमती ल्याउँदाखेरि बहुविवाह हुन्छ होइन, त्यो बहुविवाहमा नि मिलेन। अनि साथमा बस्दाखेरि चाहिँ नि अब महेश बस्नेतसँग चाहिँ उसको श्रीमती धेरै टाइम बसिरहेको छ र ऊ चाहिँ कान्छीपट्टिको अर्को शोभा पाठक चाहिँ उतापट्टि अब धेरै दिन बसेकै छैन क्या उसँग।
ए शोभा पाठक कान्छी हो त्यसो भए?
हो त्यस्तै हुन थाल्यो। त्यो हुँदाखेरि त ऊ चाहिँ धेरै बसेन नि त। अब उसको अम्बिका उसको बुढी चाहिँ अब धेरै दिन रातै उसँग बस्यो। अन्त शोभा पाठक चाहिँ अब कहिले पनि नबसेपछि एक दुई अब बस्दै नबसेपछि त ऊ त अब पराई हुँदै गयो भने त ऊ छुट्टिँदै गयो नि त। त्यो कारणले पनि त अदालतले चाहिँ नि रिट अब त्यो चाहिँ नि खारेज गर्दै गयो नि त। त्यो कारण भयो कि त्यो कारणले चाहिँ आज चाहिँ आन्दोलन पनि छ नि त।
कान्छीको त धेरै माया हुन्छ नि त सर, कान्छीको त धेरै माया हुन्छ नि त।
कान्छीको माया भए पनि उता अब जेठी हुँदा हुँदा अनि कान्छीले आएर बहुविवाह त गर्न मिलेन नि त, त्यो भयो नि त। त्यहाँनिर बहुविवाहको मुद्दा पनि लाग्छ। त्यो हुँदाखेरि अब आफै अब त्यहाँ आएर अब अम्बिका दिजूले अब झगडै गरिसकेपछि त अब यो कुरोहरूलाई त मिलाउनु पऱ्यो नि त। मिलाउँदाखेरि त उनीहरू अब छुट्टिने नै कुरो भइसक्यो नि त। लगभग छुट्टिने हुँदाखेरि त अब छुट्टिनु पऱ्यो नि त, त्यो भइरहेको छ नि त, त्यस्तो खालको छ नि त। अनि त्यो हुँदाखेरि त अब ल अनि त्यो भयो। अनि त्यो हुँदाखेरि त अब यो छुटेकै राम्रो जस्तो लाग्यो। अब उसले नराख्ने भनेर अब स्ट्याटसमा भने छ, अब यताबाट अब हुनुपर्छ, उसलाई चाहिँ नि जेल हाल्नुपर्छ यस्तो उस्तो भन्छ। अब त्यो हुँदाखेरि त त्यो हाल्नु उनीहरू अब नबस्ने नराख्ने भनेपछि धेरै धेरै बेरसम्म त उसको जेठी बुढीसँगै बस्या भएर त अनि अर्को बुढी त ल्याउन मिलेन नि। अर्को बुढी त केही क्षणिकको लागि मात्र भएको थियो नि त। अनि क्षणिक भएपछि त उसले दाबी गर्न पनि मिलेन नि। दाबी गर्दाखेरि होइन म सँगै बसिरहेको हो, वर्षौँ वर्ष म बसिरहेको हो भनेर जेठीले भन्दाखेरि त त्यो अब अरू बुढीले भन्दाखेरि त मिलेन नि त। अनि त्यो दाबी गर्दा नि त्यहाँनिर पनि मिलेन, बहुविवाह पनि मिलेन कि। अनि त्यस्तो खालको छ। हजुर
के एकैछिन रोक्नु न, 2 मिनट 2 मिनट सुन्नु न।
जेठ बुढी चाहिँ बुढी नै रहेछ होइन त भनेपछि।
तपाईँले के भन्नुभयो भने महेश बस्नेतको चाहिँ दुईवटा बुढी भन्नुभयो कि जेठी कान्छी भन्नुभयो, के हो के खासमा? तपाईँले एउटा खुलासा गरिदिनु भयो।
खासमा अब खुलासा चाहिँ नि कस्तो हो भने उसले रिट पनि दायर गर्यो। अब सर्वोच्चले नै अब सबै अब प्रक्रिया पुरा गरेपछि अब नहुने, अब यो चाहिँ खारेज हुनुपर्छ होइन, यो बहुविवाह ल्याउन पनि मिल्दैन भनेपछि अब छुटिनु पऱ्यो नि त, त्यो भयो नि त।
शोभा पाठक त्यसो भए कान्छी नै हो नि त्यसो भए।
अनि त्यसरी चाहिँ छुटिनु पऱ्यो। अनि त्यो प्रक्रियामा चाहिँ नि अब त्यो मिलाएर अब कसरी हुन्छ अब त्यो हुनु पऱ्यो कि, त्यो कारण छ नि त।
कसले मिलाउन सकेन खासमा? किन मिलेन के कुरो? कुरो किन मिलेन?
कुरै त्यही भएर अड्किरहेको छ कि त्यो अब मिल्दै मिल्दै नमिलेपछि त अब हुँदै भएन नि, त्यो भइरहेको छ कि।
सत्य नै छैन अनि कहाँबाट मिल्छ त?
अन्त त्यो भएपछि त अब नमिलेपछि त अब त्यो अब आफ्नो बाटो छुटिनु पर्ने जस्तो लाग्छ होइन। अझै पनि अब के अब त्यसमा त अब अझै म एडजस्ट गर्छु त्यहाँ छिर्छु भन्दाखेरि त अलि मिल्दैन जस्तो नि लाग्यो मलाई चाहिँ, नमिल्ला जस्तो नि लाग्यो सबै हेर्दाखेरि होइन, त्यस्तो खालको लाग्यो।
सत्य कहीँ छैन के दाइ, त्यो छोडिदिनु न।
त्यो छुटिँदाखेरि त अंश दिनुपर्छ नि त सर, अंश दिनुपर्छ नि त कान्छीलाई पनि
अस्ति जसरी यहीँ भुतला भुतल भएको थियो नि,
बोलाइराख्नु दाइ, आउनु आउनु आउनु, छोडिदिनु न त्यो, तपाईँ छोडिदिनु न, उहाँ दाइ बोलाइराख्नु।
छुटिँदाखेरि। सर, अंश दिनुपर्छ नि त छुटाउनुलाई कान्छी बुढीलाई चाहिँ।
उहाँ बोल्दै हुनुहुन्छ के, बोल्नु न।